ल आज बाख्रा फर्म हेर्न के अरे यो ठाउँको नाम भन्छ छाचोक। छाचोक ए घाँस दिन दाना दिनलाई ड्रम काटेर टक्क यसरी
कम लगानीमा बाँसको
पुरै बाँसको एकदम बाँस भएपछि कुहिएला भने डर्ने भएन, भत्केला भने डर्ने भएन, अलि पछि गएपछि 2-4 वर्षपछि चेन्ज गरिदियो भयो।
पक्को
यो पनि पुरै काठको यस्तो राम्रो बनाउनु रहेछ। काठको भएपछि यता काट्यो अरे भन्न नि परेन क्या, यता नि फलामको त रहेछन्। ल बिक्रीमा पनि छन्, बिक्रीमा पनि छन्, चाहियो भने सम्पर्क गर्नुहोला।
यो पक्को भन्छ।
अरू चाहिँ भित्र छन्, यता यहाँ एकदम हावा चाहिँ चल्दो रहेछ हौ उता पाखातिर। अरू चाहिँ यहाँभित्र छन्। यहाँ हेर्ने ठाउँ चाहिँ अलिकति उता घुमेर जानु पर्दो रहेछ। ल यसरी बाँसको यता चुयाले बार बार्नु है, यो बार चाहिँ बरु यस्तो चुयाको बार नलाउनु पर्ला जस्तो छ हाम्रो मान्छे खोरभरि वरिपरि है, यस्तो बनाउनु लाउने भने। ल यहाँ भित्र हो तिमीहरूको त कोठा कोठा रहेछ त यहाँभित्र त।
यो बाख्राले हेर्नु न घाँस मुख लिएर हेरेको।
ए ल हेर, ए तिमीहरू आज तिमीहरूको घाँस काट्न क्याम्प जाने र उता भित्रभित्र जाने।
उतै हिँड्नु त, उतै हेरौँ न, हेरौँ, हिँड्नु न।
ओ यहाँभित्र हेर न दाना दिने ठाउँ, ड्रम काटेर कति राम्रो बनाउनु रहेछ।
काठको कति ओभानो खै ल हेर्नु त।
ओ my God, काठै काठको बनाउनु भन्ने रहेछ, कति तातो हुन्छ नि भित्र त।
हो त नि। अङ्कल उयो माथि पनि देखाइदिनु ल, टिन राखेर यस्तो।
माथि हेर्नु प्लाइबोर्ड हाल्नु रहेछ, शीत झर्छ भनेर पुरै।
ल हेर्नु, यताको डोको त टाँसी देखाइदिनु।
ए ल यहाँनिर छन्, यता एउटा। ओइ के छ खबर रे? ल र दामी छ त। ल बाख्रा पाल्ने भनेको एकदम आफ्नो गाउँमा भएका चिजहरू सबैले मिलाएर सदुपयोग गरेर पाल्ने हो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। ल हेर्नु पुरै यस्ता यो उमेर अनुसारका फरक फरक छन् सबै, यहाँ सबै पार्टेसन पार्टेसन गरेको रहेछ। ल ओहो
एउटा एउटा बाटाको निकाले।
ल यस्तो रमाइलो, अर्काले गरेको देख्दा मात्रै खुसी लाग्ने, आफूले गर्न नसक्ने जमाना आइपुग्यो हो कि यार नि। दुईटा गाई हुनुहुन्छ गौमाता, र पाठापाठीलाई पनि दुध खुवाउनु भयो, आफूले नि खान पाइयो। दुईटा पाल्नुको फाइदा यो हो।